दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ युवा नेता राजनीतिक विश्लेषक पुन्य गौतम, यहाँलाई स्वागत गर्नुहुन्छ।
Thank you so much, धन्यवाद।
अब दुई तिहाईको शक्तिशाली सरकार छ हैन, तर बाबुराम भट्टराई अबको केही दिनमा आइतबार सम्भवतः भोलि भारत जाँदै हुनुहुन्छ भन्ने विषयले राजनीतिक वृत्त फेरि तातियो एकचोटि। किन भारत जाँदैछन् बाबुराम भट्टराई? उनलाई भारतको निकै नजिक मानिन्छ, अझ भारतका लागि निकै कम्फर्टेबल मान्छे मध्येको बाबुराम भट्टराई नेपालको एकजना हो भनिन्छ होइन। उनको भारत भ्रमणलाई लिएर अब विभिन्न टिक्का टिप्पणी सुरु हुन थालेका छन्। विशेष गरी अहिलेको वर्तमान सरकार पनि भूराजनीतिक रूपमा अहिले बीआरसीको नजिक अथवा बीआरसीले यो सरकारलाई साइजमा राखिदियो भन्ने चर्चाका बीच बाबुराम भट्टराई रासोपाको अभिभावकका रूपमा हेरिरहँदा उनको भारत भ्रमणलाई कसरी लिन सकिन्छ?
अब बाबुराम भट्टराईजी कम्युनिस्ट आन्दोलनबाट क्यारियर सुरु गरेको, एक हिसाबले राजनीतिको 12औं खेलाडी र राजनीतिको सहायक पात्र, राजनीतिमा दरकिनार लागेको, फड्के किनाराको साक्षी भएको एक तमासे पात्रको रूपमा देखा परे पनि माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा उनको भूमिका महत्त्वपूर्ण रहन्छ। नकारात्मक नै सही, उनी नेपालको राजनीतिभित्र विदेशी प्रभावलाई स्थापित गर्न सिपालु छन्। उनको माइबाप, उनको शक्तिको स्रोत खास गरी हिन्दुस्तान दिल्लीतिरै छ। दिल्लीको बिल्लीहरूलाई उनले स्याहार समार गरेका छन् र वास्तवमा भनिन्छ बालेन शाहको गभर्मेन्टलाई भारतले सुरुदेखि नै सकारात्मक रूपमा लिन सकेन र यो चाहिँ खास गरी इन्डो वेस्ट इन्डियाको पनि तपाईँको र फ्याक्टर र खास गरी पश्चिमाहरूको लाड प्यारमा, अमेरिकनहरूको लाड प्यारमा बनेको, उनीहरूको आशीर्वादमा बनेको भनेर विश्वास गर्यो। तर भावी राष्ट्रपतिको रूपमा पाइलो चाल्न खोजेको देखिएको डाक्टर बाबुराम भट्टराई अहिले रासोपालाई रिझाउँदैछन् र रासोपामा खास गरी बालेन शाह र रवि लामिछानेको अभिभावकको रूपमा सुशीला कार्कीलाई पनि पन्साएर शीतल निवासमा रामचन्द्र पौडेललाई घोक्रे ठ्याक लगाएर आफै जान चाहन्छन्। सम्भवतः रामचन्द्र पौडेलको सम्पत्ति शुद्धिकरण गर्ने वा महाभियोग लगाउने केही तारतम्य मिलाएर छिटोभन्दा छिटो उनलाई शीतल निवासबाट लखटेर त्यो ठाउँमा डाक्टर बाबुराम भट्टराई जान आतुर छन् भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन् र रासोपा र भारतको सम्बन्ध तिक्ततापूर्ण नहोस्, मित्रतापूर्ण होस् र रासोपालाई भारतले विश्वास गरोस् भनेर पुलको रूपमा, मध्यस्थकर्ताको रूपमा कुनै समयको क्रान्ति नायक दावी गर्ने, हेर्दा हेर्दै दक्षिणपन्थी कित्तामा पुगेका, कम्युनिस्ट आन्दोलन छोडेका, राजनीतिक रूपमा टाक्सिँदै खिँदै गएका डाक्टर बाबुराम भट्टराई छोडे।
बाबुरामले छोडे भने दक्षिण
उनले म कम्युनिस्ट होइन भनेका छन्, वामपन्थी होइन, कम्युनिस्ट होइन भनेका छन्।
वामपन्थी विचारधारा छोडिसके
हो, सिद्धान्त च्युत भएका डाक्टर बाबुराम भट्टराई अहिले रासोपाको तर्फ आँखा लगाएका छन्, खास गरी उनको छोरी हो।
होइन, के फुक्न जाँदैछन् भने क्या भारतमा उनी के चाहिँ फुक्न जाँदैछन्, के चाहिँ पुर्याउन जाँदैछन् अथवा के लिन जाँदैछन्?
केही होइन, अब यस्तो हो, उनी आफूलाई राष्ट्रपति पदमा सुनिश्चित गर्न चाहन्छन् होला। त्यसपछि अब डाक्टर बाबुराम भट्टराईको मकसद भनेको बालेन शाह र रवि लामिछानेप्रति भारतलाई नम्र गराउनु र यिनीहरू भाइ केटाहरू खराब छैनन् भनेर कन्भिन्स गर्ने गरी चारधाम तीर्थ बद्री, केदार, काशीनाथ, द्वारिका आदि इत्यादि भारतमा छ, तर त्यो बाहेक अर्को राजनीतिक तीर्थस्थल छ भनेर उनी सेभेन रेस कोर्सतर्फ लम्किएका हुन्, मोदीको दरबारमा पाइलो टेक्न लागेका हुन्। अब यसले रासोपालाई नै लाभ गर्ने हिसाबले उनी अगाडि बढ्दैछ।
जसरी भूराजनीतिक रूपमा यो सरकारलाई पश्चिमाबाट परिचालित अथवा योभन्दा अगाडिको अन्तरिम सरकार होस् या बालेन रविहरू पश्चिमाका एजेन्ट हुन् अथवा उनीहरूबाट परिचालित हुन् भनिरहँदा अहिले भूराजनीतिक रूपमा यिनीहरू पनि बीआरसी भनिन्छ जो भारत, चीन र रसिया त्यतातर्फ ढल्कियो भन्ने ढङ्गले पनि विश्लेषण हुन थालेको छ। पश्चिमाहरूको साथ यिनीहरूले छोड्दैछन् किनकि आज विश्व राजनीतिमा अमेरिका पनि रक्षात्मक अवस्थामा पुगेको परिस्थिति छ।
तपाईँले सङ्केत गरेको ब्रिक्सलाई होला, BRICS, BRICS अर्थात् त्यो देशको पहिलो अक्षर, देशको नाम सुरु हुने पहिलो अक्षरबाट ब्रिक्स भनेको छ। ब्रिक्स ब्याङ्क पनि बनाएको छ। बी भनेको ब्राजिल, बिआर भने रसिया, बिआरआई I भने इन्डिया, सी भनेको चाइना र एस भनेको साउथ अफ्रिका। भन्नाले यो चार पाँचवटा देश मिलेर ब्रिक्स बनाएका छन् र त्यसको फोल्डमा छ, पश्चिमाहरूको पक्षमा छैन भने पनि भारतको भूमिका लगभग दोग्ला छ, डबल स्ट्यान्डर्डमा छ। नेपालको राजनीतिमा ज्ञानेन्द्र शाही जस्तै हो भारत पनि, जता ढल्को त्यतै मल्को भने जस्तो हो। त्यस कारणले गर्दाखेरि चायवाला भनेर मोदीलाई यसै त पश्चिमा मिडियाले खेद्छ। डोनाल्ड ट्रम्पले त तिम्रो पोलिटिकल क्यारियर सिद्धाइदिन सक्छौ तर मैले चाहेको छैन भनेर भारतलाई भने। जनरल मुनिरलाई काखी च्याप्छ, पाकिस्तानलाई काखी च्याप्छ, जबकि पाकिस्तान भने चीनसँग sweeter than honey, deeper than ocean, higher than माउन्टेनको सम्बन्ध बनाउँछ। तर पनि ऊ वास्तवमा नजिकको सम्बन्ध भनेको चाहिँ चाइनासँगै राख्छ अथवा पश्चिमासँगै राख्छ भन्ने कुरो पनि देखिया छ। त्यस कारणले चाइना पाकिस्तानको सम्बन्ध त्यति महत्त्वपूर्ण हुँदाहुँदै फेरि पाकिस्तानलाई नै काखी च्यापेको छ अमेरिकाले र भारत त्यसबाट आगो भएको छ। भारत अहिले दोगला भएको छ, डबल स्ट्यान्डर्डमा छ, हिपोक्रेटिक शक्ति हो भनेर पनि
भनेको अहिलेको वर्तमान राजनीति कता घुम्दैछ भन्नु त? जियो पोलिटिक्समा तपाईँको अनुमान के छ?
होइन।
अहिले नाना थरी टिका टिप्पणी भइरहेका छन् क्या विभिन्न कोणबाट।
खास गरी होइन, टिप्पणी त नाना थरी भएको छ। खास गरी भन्ने हो भने पछिल्लो समय उपसभामुखको चयनको विषयलाई लिएर र हर्क साम्पाङज्यूको झोलुङ्गे पुल अभियानको विषयलाई लिएर, लिपुलेकको विषयलाई लिएर भारतले दुष्टतापूर्ण तरिकाले ट्रान्जिट पोइन्ट बनाएर चीनसँग जुन महिनादेखि एकहोरो एकपक्षीय रूपमा व्यापारको घोषणा गरिसकेपछि तरङ्ग मचिएको छ। उतातिर तपाईँको हर्क साम्पाङको स्ट्याटसले पनि कमाल गरेको छ। बालेन शाहजी र म मिल्दा के हुन्छ भनेर उनले लिटमस टेस्ट गरेका छन्। त्यसकारण अहिलेको सन्दर्भमा चाहिँ खास गरी भन्ने हो भने ताजा चर्चा भने त उपसभामुख चयनकै विषय छ। त्यसमा ज्ञानेन्द्र साईजीले हिजो संसदमा गरेको रोइलोको विषय एकदमै चर्चाको विषय, टक अफ the town भएको छ।
भनेको जसरी अब हामी उपसभामुख चयनकै प्रसङ्गमा आउँ, उपसभामुख चयनको विषयलाई लिएर रासोपाभित्र पनि आन्तरिक विवाद चुलियो।
हुन्छ,
विशेष गरी रवि र बालेन बीच वैमनस्यता अथवा तिक्तता बढ्यो भन्नेहरू पनि छन् होइन। रवि लामिछाने राप्रपालाई दिन चाहन्थे, यद्यपि अन्ततः समीकरण फेरियो, 10 मिनटमै फेरिएको समीकरण त्यो। अन्ततः श्रम संस्कृतिले पायो उपसभामुख। हर्क पनि खुसी भइहाले। अस्तिसम्म विदेशी दलाल देख्ने हर्क साम्पाङ हिजोबाट राष्ट्रवादी देख्न थाले। यो राजनीतिमा यस्तो के रोग छ भन्नुहोस् त?
होइन, त्यो दृष्टिभ्रम हो। हर्क साम्पाङज्यूको नजरिया बदलिएको छैन। बालेन शाह रासपालाई हेर्ने दृष्टिकोण उहाँको फेरिएको भन्ने भ्रमपूर्ण कुतर्कको पछाडि, चियाकपको तुफानको पछाडि हामी बहकिनु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुद्रीमा बसेर उहाँले अहोरात्र मेहनत गर्नुभयो। अहिले सांसद दोग्ला चरित्र होइन, दोग्ला होइन, उहाँले होइन।
दोग्ला चरित्र त देखाउनु भयो नि उहाँले, दुनियाँले देख्यो नि त्यो त। अस्तिसम्म विदेशी दलाल,
तपाईँ म let me tell, मलाई 5 मिनट समय लिएर धैर्यतापूर्वक सुनिदिनु होला।
एमसिसीको दलाल, एमसिसीका मतियारहरू।
म दुधको दुध पानीको पानी छ्याङ्ग हुने राजहंस जसरी तपाईँलाई तथ्य राखिदिन्छु।
हो।
पहिलो कुरो, राप्रपालाई दिनको लागि रवि लामिछानेजी उत्सुक हुनुहुन्थ्यो अनि उहाँको चाहना विपरीत बालेन शाहले सायद मधेसी जेन्जी भनेर पनि होला रुबी कुमारी ठाकुरलाई दिनको लागि प्रतिबद्ध हुनुभयो र उहाँकै जित भयो। अन्तत पल्ला भारी रासपा के अरे श्रम संस्कृतिको पक्षमा हर्क के अरे बालेन शाहकै तर्कको पल्ला भारी भयो। यसमा रविले हारे, बालेनले जिते, हर्कको पनि विजय भयो। उनीहरूले मिठाई बाँडे, हर्कले पदको लागि र्याल चुहाए र हर्के हवलदारको बुद्धि र सिद्धान्त राजनीति विचार हर्कको निम्ति केही रहन्छ, अवसरवाद मात्रै रहेछ भन्ने गलत कुतर्कको आँधी चलेको छ। म यसमा के स्पष्ट गर्छु भने पहिलो कुरो त राप्रपाले संवैधानिक र नैतिक हिसाबले उपसभामुख पदमा देउसी भैलो खेल्न बिल्कुल नाजायज थियो। कसरी भन्नुहोस् न, मलाई सोध्नुहोस् न कसरी भने राप्रपाले राजाको आज्ञा विपरीत, राजाज्ञा विपरीत, राजा ज्ञानेन्द्रले अप्रत्यक्ष रूपमा चुनावमा नजान पब्लिकली सुझाउनु भएको थियो, राप्रपाले मानेन।
सुझाव दिएका थिए।
फलस्वरूप राजाभन्दा चर्का राजावादीले भोट हालेनन्। टाक्सिँदै खिँदै खुम्चिँदै किन चाउरिस मरिच आफ्नै रागले चाहिँ सिद्धिँदै गएको राप्रपा जो आकार र श्रम संस्कृतिभन्दा नि सानो छ, प्रत्यक्षमा मरितरी ठसठसी कनेर एक सिट र मुस्किलले समानुपातिकतर्फ पहिला 9 लाख 10 लाख मत ल्याएको राप्रपा अहिले जम्मा 3-3.25 लाख मत ल्याएर 4 सिट पाएको छ। हेर्नुहोस् है, भन्ने बित्तिकै ऊ श्रम संस्कृतिभन्दा कमजोर पार्टी बनेको छ। नैतिक हिसाबले मिल्दैन थियो। आकारको हिसाबले पनि रासपाले श्रम संस्कृतिलाई दिनु वाञ्छनीय जायज छ। अर्को, रासपाले थोरै माया दया गरेर अनुदान दिएको भिख दिएको हो र? उसको झोलीबाट माया गरेर भिक्षामदेही तरिकाले दिएको हो र? रासोपाले यदि सभामुख उपसभामुख एउटै दलले लिने, सत्तारूढ दलले लिने, फरक लिङ्गको पनि नचाहिने, फरक समुदायको नचाहिने भने भए एकदम खुसी भएर त्यो पद कसैलाई पनि दिँदैन थियो। यो हकै प्रतिपक्षको लाग्ने पद हो, त्यसमा पनि फरक लिङ्ग। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, मैले पाएको सूचना झुटो होइन भने ज्ञानेन्द्र शाही पहिला उत्साहित हुँदै फरक पार्टीले पाउने पद हो, त्यसको लागि मेरो पनि दाबीदारी छ भन्न गएका थिए अरे।
हो।
तर जब संविधान उनले बुझे, त्यहाँ फरक दल मात्रै होइन, फरक लिङ्ग अर्थात् पुरुष सभामुख हो, पुरुष सभामुख खस आर्य सभामुख भएको खण्डमा खस आर्यभन्दा बाहिरको चाहिन्छ उपसभामुख र महिला नै चाहिन्छ भन्ने कुरो बुझेपछि उनी छाँगाबाट खसे। अनि उनले अलि भित्र चाहिँ कम देउसी भैलो खेलेका थिए, बाहिर बढी नाटक गरे, पार्टीको कार्यकर्ताको मन जित्न, पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्न, भड्काउन यो गरे भनेर भनिरहेछन्।
अनि रासोपाले धोका दियो क्या ज्ञानेन्द्र शाहीलाई? पुण्य गौतमजी धोका दियो क्या?
होइन होइन, केही धोका दिएको छैन। त्यो धोका दिनु, त्यो धोका यदि
ज्ञानेन्द्र शाहीले भनेन हिजो संसदमा विदेशी आयातित दलहरू हुने सबै विदेशी दलालहरू र राष्ट्रवादी किता क्लियर भयो भने क्लियर भयो।
अरे अरे जसले एसपीपी को विरोध गरेको छ, जसले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको छ, लिपुलेकको विषय खबरदार आपत्तिजनक छ, भारतसँग कुरा गर्नु पर्यो, चाइनासँग कुरा गर्नु पर्यो भनेर अडान राख्ने हर्क साम्पाङको तुलनामा एसपीपीको बारेमा यस पनि नउठाउने, स्टेट पार्टनरसिप प्रोग्राम भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, खबरदार प्रस्ताव ल्याउन पाइँदैन, लिपुलेक नेपालको अविभाज्य हिस्सा हो र यसमा व्यापार बिन्दु बनाउन पाइँदैन, यो प्रस्ताव खारेज हुनुपर्छ। त्यसपछि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको पनि इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यसलाई खारेज गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नु हुँदैन भनेर आवाज उठाउने हर्क साम्पाङ राष्ट्रवादी कि यसको विषयमा चुइक्क नबोल्ने ज्ञानेन्द्र शाही र त्यो राप्रपा राष्ट्रवादी?
अनि त्यसरी धोका दिन मिल्छ भने आश्वासन दिएर ज्ञानेन्द्र शाहीलाई रवि लामिछानेले
होइन, धोका भएको छैन, केही लिखित छ, केही लिखित छ, उनीहरू दुईजनाले केही पब्लिकली,
भने त उनले 10 मिनट अगाडि फोन गरेर उम्मेदवार उठाउनु
ए बाबा त्यसको प्रमाण सार्वजनिक गर्नुहोस् न त, अडियो रेकर्ड होला। यदि त्यस्तो दिएको कसैले आश्वासन दिन्छ भने पनि त्यो धोकै दिएको हो भने पनि त्यो जायज धोका भनेर म भन्छु। अब अर्को कुरो म तपाईँलाई भन्छु, म राजनीतिक कुरा गर्दैछु।
कसरी?
संविधान नमान्ने, सिस्टम नमान्ने, व्यवस्था नमान्ने, अनि पद चाहिँ सबै चाहिने, सङ्घीयता अन्तर्गत प्रदेश सरकारमा पनि भाग चाहिने, सांसद पनि हुनुपर्ने, मन्त्री पनि हुनुपर्ने, पाएको जति मर्याक मुरुक कर्याक कुरुक गर्ने, अनि त्यसपछि रोइलो गर्ने, पद नपाएपछि
व्यवस्था नमान्ने तर पद चाहिँ चाहिने। अनि ज्ञानेन्द्र शाही सबैलाई विदेशी दलाल किन देख्छन् भन्नु त? अस्तिसम्म चाहिँ पद माग्ने, सभामुख दिनुहोस् भनेर भिख माग्ने, हिजो मात्रै आएर संसदमा फेरि सबलाई विदेशी दलाल देख्छ।
तेरिका। अनि पद नपाएपछि चाहिँ त्यो हेर्नु न दोषी चस्मा, पद नपाउने बित्तिकै सबलाई राष्ट्रघाती दलाल देख्ने, पद पाएको भए, उपसभामुख पाएको भए वाह राष्ट्रपा जस्तो राष्ट्रवादी, आहा दुधले धोएको 24 क्यारेट भन्थ्यो होला।
हो।
अनि यही कुतर्क हर्क साम्पाङले गर्न सुहाउँथ्यो। यदि बरु श्रम संस्कृतिले चाहिँ भन्न सुहाउँथ्यो, हेर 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 यिनीहरू संविधानप्रति प्रतिबद्ध छौँ भन्थे, अनि सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्रप्रति प्रतिबद्ध छु भन्थे। अब अहिले आएर राजावादी राप्रपालाई दियो कठै परा बिचरा भन्न बरु श्रम संस्कृतिलाई सुहाउँथ्यो।
अनि रासोपा गणतन्त्रवादी कि राजावादी भन्ने अहिले क्लियर भएको छ र भने छैन नि।
होइन, सिद्धान्तको कुरा गर्दैछु।
दुईटा छन् नि त्यहाँ फ्याक्ट,
उनीहरूको एउटा विधानको खोस्टोमा त राजतन्त्र भनेर उनीहरूले किटानै गरेका छन् त। त्यसकारण भलै त्यो अवसरवादी शक्ति हो, 72को संविधानमा हस्ताक्षर गरेका छ।
अनि दुईटा फ्याक्ट देखियो क्या त्यहाँभित्र, रवि लामिछाने र बालेन शाहको दुईटा टिम, त्यो पनि विचारधारामा पनि अलिक फरक फरक।
म यो विषयमा आउँदैछु। रवि लामिछानेजीको लोयल्टी चाहिँ मान्छेहरूले भनेअनुसार उहाँको ससुरा बाजे राप्रपा हुनुहुन्छ, त्यसको प्रभाव पर्यो भनेर पनि भन्छन्, अस्पष्ट हुनुहुन्छ वा वैचारिक रूपमा भन्ने छ।
हो।
अब अर्को कुरो हर्क साम्पाङ र यो श्रम संस्कृतिलाई विश्वास गर्नु हुँदैन, किनभने राप्रपा भने रासोपाको बी टिम हो। ज्ञानेन्द्र शाही स्वयं हुन नसकेको रासोपा खुट्टा उचालेर बसेका छन्, जुनसुकै समय छलाङ लगाउन सक्छन् भनेर पनि भनिरहेछन्, उनी आफ्नै पार्टीमा निराश छन् भनेर पनि रासोपावालाले विश्वास गरेका छन्। त्यस कारणले हर्क साम्पाङ कहिल्यै हाम्रो हुन सक्दैनन्, उनले हामीसँग पार्टी एकता पनि गर्दैनन्, उनी हाम्रा सदाबहार विरोधी हुन्, उनी एमसिसीको विरोध गर्छन्, एसपिपीको विरोध गर्छन्, 15औं दलाई लामा नेपालबाट हुनु हुँदैन भन्ने अडान राख्छन्, भोलि अप्ठ्यारो पार्छन् भन्ने हिसाबले त्योभन्दा त बरु सुन्नु न, त्योभन्दा बरु राप्रपा नै राम्रो भन्ने मत त्यहाँ होला।
तपाईँले जसरी 15औं
तर त्यसको बावजुद पनि जे निर्णय गर्यो नि इतिहासमा पहिलोचोटि रासोपाले सही र परिपक्व निर्णय गरौँ भन्छु। यो बापत म धन्यवाद पनि दिन्छु। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, सिटको हिसाबले पनि राप्रपाभन्दा बलियो के अरे अब श्रम संस्कृति। अर्को यहाँ अर्को खेल हुँदै थियो, हेर्नुहोस् है। त्यो के भने नेपाली राजनीतिको महाचतुर खेलाडी प्रचण्डले पासा पल्टाउँदै थिए। उनी डार्क हर्सको रूपमा अगाडि बढेका थिए, असफल होइन, झन्डै झन्डै सफल भइसकेका थिए।
असफल भयो क्या उनी?
राति दौडिने कालो घोडा घोडा दौड प्रतियोगितामा सामेल भएको कसैले देख्दैन, भरे जित्ने बेलामा त्यही डार्क हर्स कालो घोडाले जितिरहेको हुन्छ, किनभने औँसीको अँध्यारोमा कालो घोडा देखिँदैन, दौडिन त दौडिरहेको हुन्छ नि, सेतो जस्तो होइन, त्यो कालो रातो घोडा जस्तो होइन। त्यो भएको हुनाले मैले तपाईँलाई के भन्छु भने अब यहाँनिर रविले बालेनको क्यान्डिडेट भनेर चिनिएको मधेसी समुदायको जेनजी जेनेरेसनको रुबीलाई नमान्ने, रुबी ठाकुरलाई, अनि बालेनले रविको क्यान्डिडेट सरस्वती लामा नमान्ने भन्ने बित्तिकै बिचमा प्लेत प्रचण्ड छिरेर आफ्नो क्यान्डिडेट फिक्स गर्न सक्थे, करिब करिब त्यो गरिसकेका थिए। फेरि अर्को कुरो, एमसिसी एसपिपीको विरोध गरे हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र जो त्यसको समर्थनमा छ उसले कुनै हालतमा हर्क साम्पाङलाई हुन दिनु हुँदैन, यो त सदाबहार विरोधी हो भनेको बेला उहाँले एउटा स्ट्याटस बम विस्फोट गरिदिनु भयो, जादु नै भयो, कमाल नै भयो। उहाँले सम्माननीय प्रधानमन्त्री बालेन शाह लेखेर राजनीतिक सम्बोधन गर्नुभएको छैन, एउटा मित्रको हिसाबले अथवा साथीभाइको हिसाबले त्यसमा पनि आश्चर्यजनक विस्मयादिबोधक चिन्ह दिएर बालेनजी र म मिल्दा के हुन्छ भनेर सोसियल मिडिया ट्रायल गरेको, लिटमस टेस्ट गरेको, हिजोसम्म हर्के हवलदार भन्ने, अनि एमसिसीको विरोध गर्दा एसपिपीको विरोध गर्दा महँगी घट्नुपर्छ, अचाक्ली महँगी भयो, गरिबी भयो, यो सरकार विदेशीको दलाल भयो, तलुवा चाट्छ, यो सरकारको हिपोक्रेसी भयो, यसले देशको रक्षा र विकास गर्दैन, अथवा जायज उहाँले कुरा उठाउँदा पनि अनि जेनजी मोमेन्टमा स्कुले वा कलेजको ड्रेसमा विद्यार्थीलाई मर्न बाध्य गराउने 24 गतेको आतङ्ककारी घटनाको मतियार को हो, त्यसको विषयमा छानबिन हुनुपर्छ।
मिल्दा के हुन्छ?
जीवी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन भन्ने हिसाबले हर्क साम्पाङले कडा तर्क राख्ने।
अनि राजसभाको एकजना अनि जीवी राई त जीवित छन् कि छैनन्, आश्चर्यजनक कुरा आइसकेको छ।
सुन्नुहोस् है, म अहिले भन्छु, त्यो विषयमा भन्छु, पुकार बमको यो कुतर्कको विषयमा पनि हामी आउँछौँ। हो, यो हिसाबले स्पष्ट मत राख्ने हर्क साम्पाङको अपोजिसनको मत अहिले पनि मत्थर भएको छैन।
होइन, अब चिन्ता बढ्यो कि पुण्य सर, संसदमा बलियो प्रतिपक्षका रूपमा प्रस्तुत भएका हर्क साम्पाङको एकाएक उपसभामुखसँग साँठगाँठ पछाडि अब बलियो प्रतिपक्ष नहुने भयो संसदमा भन्ने चिन्ता बढ्यो क्या?
हो, होइन, उपसभामुख तपाईँको मन्त्री पद होइन। उहाँले मन्त्रीमण्डलमा भाग लिन चाहनुहुन्थ्यो भने हिउँ रोजेको मन्त्रालय पाउनुहुन्छ। अहिले सुदन गुरुङको ठाउँमा हर्क साम्पाङलाई ल्याएर उप प्रधानमन्त्री डिक्लेयर गर्न बालेन शाहले एक मिनट पनि कुर्नु पर्दैन। तर किन सम्भव छैन?
त्यो सम्भव छ?
Everything is possible. उहाँ पढ लेखेको मान्छे, इमान्दार मान्छे हुनुहुन्छ, देशभक्त हुनुहुन्छ।
हर्क साम्पाङलाई स्वीकार छ नि त।
उहाँले जेनजीमा मान्छेलाई मर्न बाध्य बनाउनु भएको छैन, सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाउनु भएको छैन, देख्नु भएको छैन। राजसभाका उम्मेदवार कति सिंहदरबार, बिआइसिसी अनि त्यसपछि सर्वोच्च अदालत जलाउन संलग्न भएका भनिएका कति सांसद भएका छन्, कति चाहिँ हुन नसकेका सांसदहरू जगल्टा हल्लाउँदैछन्। तपाईँले देखिहाल्नुभयो, we did it भनेर गर्व गरेका पात्रहरू पनि आइरहेछन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ त यी कुनै अपराधमा संलग्न नहुनु भएको हुनाले उहाँले जायज प्रश्न उठाउनुहुन्छ, त्यो मुख बन्द भएको छैन।
होइन, कतिपयले के भन्न थाले भने सुन्नुहोस् न,
उहाँले उपसभामुख, सुन्नुहोस्, उपसभामुख पाउँदैमा संसदमा ओठमा भोटे ताल्चा ठोक्नु पर्दैन।
होइन होइन,
एसपिपीको विरोध नगर्ने गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ, एमसिसीको विरोध गर्न स्वतन्त्र हुनुहुन्छ। 15औं दलाई लामा नेपालबाट घोषणा गर्नु हुँदैन। फ्री तिब्बत मुभमेन्ट
आफ्नै सरकारको विरोध गर्नुहुन्छ र अब उहाँले।
वालालाई कारवाही गर्नुपर्छ र बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले प्रतिबद्धता व्यक्त गरे बमोजिम त्यसलाई कार्यान्वयनमा लानुपर्छ। खरबौँ रुपियाँ चाइनाले नेपाललाई अनुदान दिन खोज्दैछ, त्यसलाई स्वीकार गर्नुपर्छ। झापाको कमल गाउँ विकास समितिमा विशेष आर्थिक क्षेत्र बनाउनुपर्छ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्न उहाँले कुनै ओठमा भोटे ताल्चा झुन्डाउनु पर्दैन। फेरि उहाँले थोरै उहाँलाई बौला कुकुरले टोकेको छ, उहाँले आफ्नो घोडामा आफै पञ्चर हान्नुहुन्छ। पार्टीमा आफू त मन्त्री हुनुहुन्न, खाली रहेको मन्त्रालयमा कुनै पात्र पठाएर भोलि उहाँहरूलाई माया दया त गर्ने होइन, त्यही पात्रलाई भ्रष्टाचारी बनाइदिएर वा स्ट्रिङ अपरेसन गरेर भ्रष्ट साबित गरेर नक्कली घुसकाण्डमा फसाएर भोलि रासोपालाई के अरे श्रम संस्कृतिलाई माटोमा मिलाउने गरी विदेशी शक्ति केन्द्र स्वदेशी शक्ति केन्द्रले फसाउन सक्छन्। उहाँभित्र समानान्तर पार्टी केन्द्रको अभ्यास पनि हुन सक्छ भन्ने कुरो बुझेर उहाँले कुनै पनि प्रतिनिधिलाई मन्त्रीमण्डलमा पठाउनुहुन्न।
तर कतिपयले के भन्न थाले भने
उहाँहरू यो सरकारको हिस्सा पनि होइन, अपोजिसन हो। रियलमा अपोजिसन भने चाहिँ कि एमाले हो कि उहाँहरू हो। फेरि अर्को कुरो म तपाईँलाई भन्दैछु कि वास्तवमा भन्ने हो भने आकार प्रकारको हिसाबले एमाले काङ्ग्रेसलाई उपसभामुख नदिने, हेर्नुहोस् है, उहाँहरू नलिने पनि पुरानो दल भनेर उहाँहरूले आइडेन्टिफाइड गरेको, अनि राप्रपा प्रतिगामी सोच राख्ने शक्ति अब बरु यही प्रचण्डवाला नेकपा जसले विगतमा अलि गुण पनि लगाएको छ त्यसैलाई दिउँ भन्ने मत बढिरहेको बेला हर्क साम्पाङले बडो डिप्लोमेटिक भएर चलाख भएर यो कार्ड खेल्नु हो ताकि रवि लामिछाने बालेन शाहलाई न्युट्रलाइज गर्न सकियोस्। अब बालेन शाहजीहरूको रविजीहरूको चाहना के होला भने उपसभामुख लिएपछि त उहाँ चुप लाग्नुहुन्छ अनि उहाँको ओठमा
धेरैको बुझाइ त्यही छ। कतिपयले के भन्न थाले भने हर्क साम्पाङले आफ्नो राष्ट्रवाद उपसभामुखसँग लिलाम गरिदिए क्या रासोपासँग भन्ने,
त्यो भन्ने त कति छन् कति छन्। हेर्नुहोस्, हिजो हुन त मिश्रित प्रतिक्रिया आएको छ।
तर उहाँको बोली त फेरियो नि भने क्या।
सुन्नुहोस् सुन्नुहोस्, उहाँले बालेनजी र म मिल्दा के हुन्छ भनेर जब सोसियल मिडिया ट्रायल गर्नुभयो, उहाँले सोसियल मिडियावालाहरूको घन्टीवालाहरूको औकात पनि जाँच्नुभयो। हेर्नुहोस् त, हरिबिजोग गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा, ओहो हामीले त हर्क साम्पाङलाई चिनेकै रहन्छौँ, कति महान, आहाहा बालेन दाई मिलेर जानुहोस्, हर्क साम्पाङ मिलेर जानुहोस्।
ओहो,
यहाँ के भनिन्छ भने
अस्तिसम्म गाली गर्नेहरू हिजोबाट हर्क साम्पाङ
अस्तिसम्म बालको खाल उतार्ने अहिले चुम्मा चाटीमा आए। अनि यहाँ के भनिन्छ भने यदि केपी शर्मा ओलीज्यू र शेरबहादुर गगन थापाले पनि घन्टी चुनाव चिन्ह ल्याए भए जित्थे, रवि लामिछाने र बालेनले पनि रुख चुनाव चिन्ह ल्याए भए चुनाव हार्थे भनेर भन्नेहरू पनि छन्। किनभने घन्टी पथ भने त्यति निखुर छ, त्यति कडा छ भन्ने कुरा पनि आइरहेको छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, अब यसको मतलब कतिले त हेर हेर हर्के हवलदारको बुद्धि, एक थान पदसँग यसले सारा स्वाभिमान बेच्यो।
हो हो
हिजोसम्म लुसिफरवादी भन्थ्यो, नङ्ग्याउँथ्यो, हिजोसम्म एसपिपीको विरोध गर्थ्यो, हिजोसम्म जेन्जी मुभमेन्टमा मान्छे मराउने को हो भन्थ्यो, हिजोसम्म यो मान्छेले जीबी राईको विषयमा चासो गर्थ्यो, हिजोसम्म जीबी राई कहाँ छन् भनेर प्रतिपक्ष बुलन्द आवाज उठाउँथ्यो। आज त बालेनजी भनेर चाकडीमा उत्रिया छ। हेर हेर यसको हरिबिजोग, यो जतिको अस्थिर, यो जतिको विवादास्पद, प्रचण्डले छेपारोलाई जिते रङ फेर्न, अब प्रचण्डलाई पनि यो मान्छेले जित्यो। कहिले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु ठिक भन्छ, कहिले बालेनलाई ठिक भन्छ, कहिले दुवैलाई नङ्ग्याउँछ, कहिले के भन्छ। हेर हर्के हवलदारको बुद्धि, योभन्दा रङ बदलुवा, योभन्दा डबल स्ट्यान्डर्डको मान्छे कोही छँदै छैन भनेर अनावश्यक रूपमा उहाँलाई टिक्का टिप्पणी गर्ने, चिया कपमा तुफान चलाउने, कन्सपिरेसी थ्योरी अन्तर्गत उहाँलाई खोल्याउने भोत्लाउनेहरूले के गलत कुरा बुझेका छन् भने हर्क साम्पाङले न रङ फेरेका छन्, न उनी वास्तवमा भन्ने हो भने प्रचण्ड जस्तो रङ बदल्ने मान्छे हुन्, न उनले अडान फेरेका छन्। बरु ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही, तपाईँले अरूलाई विदेशी दलाल भन्नुभयो नि, खोइ तपाईँले अहिले एमसिसीको विरोध गरेको, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको भनेर तपाईँले त्यो विषयलाई कसरी कहिले तपाईँले उठाउनुभयो? एसपिपीको विरोध गर्नुभयो, लिपुलेकको विषयमा तपाईँले फरक मत राख्नु भएको छ, लिपुलेकमा खबरदार ट्रान्जिट पोइन्ट बनाउनु पाउँदैन भनेर तपाईँले आवाज उठाउनु भएको छ। बरु दुर्गा प्रसाई विगतमा जे जस्तो भए नि राष्ट्रवादी आवाज उठाइरहेका छन्, कसरी सकिन्छन्?
अनि दुर्गा प्रसाई त सकियो क्या, अब हरायो दुर्गा प्रसाई।
दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईको खोजी होस् वा नहोस्, पुन्य गौतम दुर्गा प्रसाई कहिले पनि सकिँदैनन्।
दुर्गा प्रसाईको त खोजी छैन अहिले।
देश जनता विकास समृद्धिको पक्षमा हामी आवाज बुलन्द गर्छौँ। दुर्गा प्रसाई प्रतिपक्षीय भोइस हो, उहाँ सिद्धिनु हुँदैन, रित्तिनु हुँदैन, उहाँ समाप्त हुनु हुँदैन। ज्ञानेन्द्र शाहीसँग त तुलनै हुँदैन दुर्गा प्रसाई।
अनि उहाँले आज एउटा फेरि बोल्नु भएको छ है, दुर्गा प्रसाईले आज संविधान संशोधनका लागि बनेको कार्यदललाई बहसपत्र तयार बन्न गठित कार्यदललाई सुझाव दिनुभएको छ।
के बोल्नुभयो?
तत्कालीन सुशीला कार्की नेतृत्वको सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान बीच भएको सम्झौताको जुन 12 बुँदे सम्झौता भएको थियो समथिङ, त्यसको एक नम्बरमा रहेको बुँदा प्रदेश खारेजीदेखि लिएर हिन्दू राज्य पुनर्स्थापना, राष्ट्र पुनर्स्थापनाको मुद्दालाई प्रमुख बनाओस् यो सरकारले भन्न चाहिँ सुझाव दिनुभएको छ। सम्भव छ?
अब यो त तपाईँको माओवादीले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको रक्षा गर्दैन, गर्न सक्दैन। एमाले काङ्ग्रेसहरू त्यसमा कट्टर भएनन् भनेर अहिले रासोपालाई विकल्पको रूपमा ल्याइएको। फेरि अनौठो कुरा के छ भने संविधानको सहको बारेमा पनि जानकारी नभएका फिल्मी क्षेत्रका व्यक्ति असीम शाहजीलाई
हो, संविधानको धज्जी उडाइयो होइन यो त।
संविधान संशोधन सम्बन्धी कमिटीमा राख्नु र मलाई अहिले तत्काल क्रिकेट एसोसिएसन नेपाल क्यानको अध्यक्ष बनाउनु वा नास्टको उपकुलपति नियुक्त गर्नु एकै हो। किनभने म भविष्यमा सिकेर हुन सक्छु बरु क्यानको अध्यक्ष, क्रिकेटको जानकारी लिएर, तर उहाँ चाहिँ संविधान हो, यो धेरै टफ कुरा हो, त्यसकारण यो मजाक हुँदैछ।
असीम शाह चाहिँ हुन सक्नुहुन्न।
धजिया उडाइदिएछ संविधानको। यो के हो? काशी जाने कुत्तीको बाटो, right man in wrong place भएन।
यो अपमान पनि हो संविधानमाथि।
उहाँ हुनुपर्ने चाहिँ फिल्म विकास कसरी गर्ने, कला क्षेत्रलाई कसरी प्रवर्धन गर्ने भन्ने कमिटीको चेयरम्यान हुनुपर्थ्यो। बरु चलचित्र विकास कोषको उहाँलाई अध्यक्ष बनाउनु पर्थ्यो, तर right man in wrong place हो। त्यसकारण उहाँको कमिटी एउटा झारा टार्ने कमिटी हो, मान्छेको आँखामा छारो हाल्ने हो। अहिले हेर्नुहोस्, महँगीले आकाश छोएको छ, यो विषयमा चर्चा छ।
सरकारको ध्यान छैन क्या यसमा?
पेट्रोलियम पदार्थको भाउ विश्व बजारमा घट्दा पनि यहाँ अचाक्ली बढेको छ,
दक्षिण एसियाकै सबैभन्दा बढी नेपालमा।
अनि त्यो ढङ्गको यहाँ एकदम अचाक्ली बढेको छ, महँगी बढेको छ, बेरोजगारी बढेको छ। अहिले वास्तवमा सरकारको चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन। यो सरकारसँग अहिले तपाईँको शोधनान्तर व्यापार घाटा यति धेरै बढेको छ कि हामी चकित परेका छौँ। रेमिटेन्स 25% दरले घटेको छ, गरिबी 27% दरले बढेको छ। र तपाईँलाई अर्को कुरो भनौँ, व्यापार घाटा भत्तै चुलिएको छ। नेप्से परिसूचाङ्क हेर्नु भने तपाईँ निराश हुनुहुन्छ, रातो बत्ती बलेको छ, ओह्रालो लागेको लागेछ क्यापिटल मार्केट। अनि त्यसपछि तपाईँलाई म भन्छु कि नेपालले आत्मनिर्भर अर्थतन्त्रको विषयमा कुनै पाइला चालेको छैन। विद्यालय शिक्षा, कलेजको शिक्षा सुधार गर्छु, प्राइभेटाइजेसन सुधार गर्छु, प्राइभेटाइजेसनलाई ढिम्किन पनि दिँदैनौँ भने होइन। अहिले एनुअल फी नघटाउने, हेर्नुहोस् है, जुन घटाउनु पर्ने त्यो भर्ना फी चाहिँ एकचोटि भर्ना लिएपछि अरूचोटि गर्नु पर्दैन भन्छन्, त्यो त प्रायः सबैले गरिरहेछन्। जनताको आँखामा छारो हाल्ने। हेर्नुहोस्, पेट्रोलियम पदार्थको मूल्य भारतमा 92 रुपियाँ कायम छ, अझ घट्दैछ। नेपालमा हामी 215 रुपियाँ 16 रुपियाँ तिर्दैछौँ। यो ज्यादती किन? खोइ भाउ घटेको? महँगीले आकाश छोएको छ। एक बोरा चामलको 3500 तिर्नुपर्छ। हरेक चिजमा महँगी छ, गरिबी छ। अहिले गरिबीको दर तपाईँको 27% दरले बढेको छ। बेरोजगारी अहिले तपाईँलाई भनौँ, जेनजी मोमेन्टपछि 50 खर्बको नोक्सान भयो, खरबौँ रुपियाँ बाहिरिएको छ। ठुला दाताहरू फ्री तिब्बत मोमेन्टको अचाक्ली चलखेलको कारण चिनले हात धुन लागेको स्थिति छ। ठुला दाताहरूले खरबौँ रुपियाँ नेपालबाट पलायन गरेका छन्। इन्भेस्टमेन्ट समिट भयो, त्यहाँ चाहिँ खरबौँ रुपियाँ एनआरएन र विदेशी डोनरहरूले नेपालमा लगानी गर्ने भनेका थिए। खोइ त त्यो कमिटमेन्ट? तपाईँको इन्भेस्टमेन्ट समिटमा गरिएको कमिटमेन्ट पुरा भएको छैन। देश आर्थिक रूपमा टाट पल्टिएको छ। र यो सरकार के गर्दैछ? काशी जाने कुत्तीको बाटो। तपाईँ हामीले यदि ब्याङ्कमा खाता खोलेका छौँ, 10 वर्षसम्म चलाएको छैन भने चाहिँ त्यसलाई फ्रिज मानेर त्यो पैसा बाफिया कानुन, ब्याङ्क तथा वित्तीय संस्था नियमन सम्बन्धी बाफिया कानुनले 20 वर्षसम्म नचलाएको खाताको पैसा राष्ट्र ब्याङ्कले तान्न सक्छ भनेको छ। त्यो त विभेदकारी छ। एकचोटि खाता खोलेपछि लाइफ टाइम त्यो कालो धन होइन भने त्यो पब्लिकको, त्यो नागरिकको सम्पत्ति हुनुपर्छ भने या 10 वर्षमा पैसा तानेर त्यस्तो खातामा 2 खर्ब थुप्रिएको छ अरे, त्यो पैसामध्ये 1 खर्ब 35 अर्ब खबरदार सहकारी मा पीडितहरू जो छन्, सहकारीको बचत फिर्ता, सुन्नुहोस्, सहकारीको बचत फिर्ता गर्ने, त्यो पैसा दुरुपयोग गर्न पाइँदैन।
अनि तपाईँको कुरा सुन्छ र भने यो सरकारले?
तिनै सहकारीका ठगहरूलाई बरु रिहा गर्नुपर्छ भने रिहा गर्नुहोस्। 3 महिने लिलाम बढाबढको सूचना जारी गरेर तिनको घर घरानाबाट असुल उपर गर्नुपर्नेमा सरकारले गलत बाटो समाउँदैछ। त्यसकारण आर्थिक रूपमा देश टाट पल्टिएको छ, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण भएको छैन, महँगी बढेको छ, गरिबी बढेको छ। अब तपाईँले चकाचौकको कुरा गरेर विश्वास गर्छन्, त्यो भएको हुनाले तपाईँले ठिक ढङ्गले सुशासन दिन नसक्दा र देश बर्बादीको खाडलमा जाँदा प्रतिपक्षको रूपमा नेकपा एमाले श्रम संस्कृतिले आवाज उठाउँछ। ज्ञानेन्द्र साईजी जस्तो माछा देखे दुलाभित्र हात, माछा सर्प देखे दुला बाहिर हात, जसो जसो बाहुन बाजे उसै उसै स्वाको त्यो गर्दैनन्, गर्नु पनि हुँदैन।
त्यो चाहिँ हर्क साम्पाङले गर्दैनन् हैन?
र उहाँले फेरि सरकारी पदमा रियाल चुहाएको पनि होइन। भोलि कालान्तरमा ल तपाईँहरूले विशेषज्ञताको आधारमा राजदूत हुन योग्य व्यक्तिहरू संवैधानिक नियोगहरूमा, जस्तो कूटनीतिक नियोग, संवैधानिक नियोग, अख्तियार, सम्पत्ति शुद्धिकरण या यतातिर तपाईँले निर्वाचन आयोगमा पठाउने प्रतिनिधि कोही छ भने पठाउनुहोस् भनेर यो सरकारले प्रतिनिधि माग्न सक्छ। त्यो संवैधानिक हिसाबले पनि अब संवैधानिक परिषदमा उपसभामुख रहेको हुनाले हक लाग्ला, अब के कसो गर्छ मलाई थाहा छैन। तर यहाँनिर एउटा आश्चर्यजनक कुरा चाहिँ के भएको छ भने हेर्नुहोस्, अब विषयवस्तु त धेरै छन्, जस्तो बलेकै कुरा सतहमा आयो होइन। अब तपाईँको बलेको हिजो रिहाई भयो, सागर लम्साल बले, त्यो विषयमा पनि तपाईँको केही जिज्ञासा छ जस्तो लाग्छ मलाई।
उहाँको विषयमा म आउँछु, अहिले पछि आउँछु। जसरी यो सरकार जनजीविकाका सवालमा भन्दा पनि सस्तो लोकप्रियता कसरी भइन्छ, लोकप्रिय कसरी भइन्छ, कसरी चाहिँ पब्लिकले धेरै रुचाउँछन् होइन केही समयका लागि भन्ने खालमा भन्ने कुरामा बढी ध्यान दिएको देखियो यो सरकार। जसरी भिआइपीहरू पक्राउ गर्यो भन्दा देशभर अन्तर्राष्ट्रिय रूपमा चर्चा भयो, तर ती चाहिँ अदालतले घर पठाइदियो होइन। यो सरकारले काम गरिराखेको छ कि स्टन्ट भन्ने प्रश्न उठ्यो क्या।
सही कुरा उठाउनुभयो। वास्तवमा सरकारले सरकारको भूमिका निर्वाह गर्नुपर्थ्यो। घर घरमा पासपोर्ट पुऱ्याइदिने भने के? देशमा रोजगारी सृजना गरेर पासपोर्ट हामीले पासपोर्ट बनाइदिएर नागरिकलाई विदेश धकेल्ने होइन कि देशमा रोजगारी सृजना गर्छौँ भन्नुपर्नेमा हामी पासपोर्ट बनाइदिन्छौँ विदेश जाऊ भने जस्तो भएन। अनि 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्छौँ भन्नुभएको छ। खबरदार, एक रुपियाँ पनि हाम्रो रगत आँसु पसिनाले तिरेको ट्याक्सबाट फिर्ता गर्नु भएन। अनि तपाईँले विकासको झलक के दिनुभयो? तपाईँले अहिलेसम्म महँगी नियन्त्रण गर्नु, अचाक्ली बढेको छ, गरिबी अचाक्ली बढेको छ, श्रम बजारमा लाखौँ बेरोजगारहरू थपिएका छन्। तपाईँले अहिले हेर्नुहोस्, हाम्रो आर्थिक वृद्धि दर केपी शर्मा ओलीको पालामा 6.5% थियो, अहिले घटेर 4% भएको छ। गरिबी त्यतिखेर तपाईँको 18% दरमा थियो, अहिले 27% भन्दा बढी भएको छ। विष्णु पौडेल अर्थमन्त्री हुने बित्तिकै सेयर मार्केट हराभरा भएको थियो, बुम भएको थियो, बुम बुम भएको थियो। अहिले विद्वान मानिएका, वर्ल्ड ब्याङ्कका कन्सल्टेन्ट मानिएका, आफूले आफैलाई विद्वान अर्थशास्त्री घोषणा गर्ने स्वर्णिम वाग्ले त्यो चेयरमा बस्दा साथ सेयर मार्केट धाराशायी भएको छ। 28 अर्ब रुपियाँको लोन लिएको छ सरकार। हेर्नुहोस् है, अहिले थपेर फेरि 7 अर्ब थपेर 7 7 14 15 35 अर्ब रुपियाँ यसले पुऱ्याएको छ। भविष्यमा खरबौँ रुपियाँ लोन लिने लक्ष्य लिएको छ। हिजो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत कृषि क्षेत्रमा अनुदान लिएको थियो सरकारले। परिणाम के भयो? कम्पोस्ट मल आयो, युरिया आयो, जमिनको उर्वरा फर्टिलिटी समाप्त भयो, कृषि क्षेत्र तबाह भयो, कृषिमा हामी परनिर्भर भयौँ। वर्ल्ड ब्याङ्कले उसको शर्त अनुसार चाहे सफ्ट लोन दियोस् चाहे जस्तो दियोस्, अहिले वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कले अर्थात् एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कले उसको शर्त अनुसार सफ्ट लोन दिएको छ। हाम्रो शिरमाथि त ऋणमाथि ऋण थुप्रिएको छ, त्यसले के तरक्की हुन्छ? त्यो पनि फेरि डिजिटल ट्रान्सफर्मेसनको लागि र तपाईँको फाइनेन्सियल रिफर्मको लागि। त्यसले के हुन्छ? हामीलाई चाहिएको छ हाइड्रो बनाउन, सुविधा सम्पन्न हस्पिटलको लागि चाहिएको छ, हामीलाई शिक्षा स्वास्थ्यमा सुधार गर्न चाहिएको छ, हामीलाई वित्तीय क्षेत्र औद्योगिक क्षेत्र बनाउनको लागि अनुदान चाहिएको छ, लोन होइन। चाइना अनुदान खरबौँ दिन तयार छ, यो सरकार लिँदैन। बिआरआई अन्तर्गतको अनुदान लिँदैन। अनि वर्ल्ड ब्याङ्कबाट लोन लिने, जिउ अनि ऋण काटेर घिउ खाने, सुनको कमण्डलोमा भिख माग्ने, यो कुन चाल हो भनेपछि हिजो जस्तै प्रक्रिया आज पनि भएको छ। नवउदारवादी अर्थतन्त्रको ढाक्रे बनेको छ सरकार। अब सामाजिक सुरक्षा भत्ताहरू पनि खोसिने होला भनेर त्राई त्राई भएको छ। त्यसकारण खासै केही चमत्कार होला भन्नु, यो सरकारले गजबको चमत्कार गर्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो।
एमालेहरू त राम्रो देख्दैनन् रे, सरकारले राम्रो गरे पनि देख्दैनन्।
होइन, एमाले किन जनताको नजर तपाईँ होइन, तपाईँलाई महँगी बढेकोमा खुसी छ अनि के राम्रो भइरहेछ?
तपाईँहरूलाई त छटपटी छ रे त्यहाँ छैन।
गरिबी बढेको छ, महँगी बढेको छ,
सबल पक्ष पनि हेरौँ न यतापट्टि, भिआइपीहरू पक्राइ पऱ्यो, तपाईँको पार्टी अध्यक्षलाई उठाइदियो त 24 घन्टा नबित्दै।
अनि अदालतले के भन्यो? तिमीले अपरिपक्व काम गर्यौ, अनुसन्धान परिपक्व ढङ्गले गरेनौ। फिल्डमा आदेश दिने, रिटर्न वा ओरल, मौखिक वा लिखित आदेश दिने अधिकारी भनेको प्रमुख जिल्ला अधिकारी हो, जिल्ला सुरक्षा समितिको अध्यक्ष। उसले त रबरको गोली, त्यो पनि आवश्यक परेमा घोडामुनि हान्नु भनेको छ। सरकारले त आदेश दिए होइन। त्यसो भए त नैतिकताको आधारमा नेम्बाङ दाजुभाइको जो हत्या भएको छ विपक्षताका साथ, रासोपाकै कार्यकर्ताको उता पोखरामा हत्या भयो अरे होइन, सृजनाको, त्यो विषयमा बालेन सरकार र सुदन गुरुङले राजीनामा दिए हुन्थ्यो नि होइन। त्यसकारण यस्ता कुरा हुँदैन।
अनि यो सरकारले एउटा नजिर चाहिँ स्थापित गर्न खोज्यो होइन, जसरी ओली लेखकलाई गिरफ्तार गरेर फौजदारी मुद्दा चलाइँदैछ या सुरक्षा प्रमुख चन्द्रकुबेर खापुङ होस् या मानव अधिकारको रिपोर्टले त के अरे सेनापतिलाई पनि भनेको भनिन्छ होइन, भलै त्यो सार्वजनिक हुन बाँकी छ, म त्यहाँ आउँछु अहिले। जस्तो ओली लेखकका हकमा जसरी फौजदारी मुद्दा चलाउने भनियो या सुरक्षा प्रमुखलाई आइजिपीलाई, यसले एउटा के नजिर स्थापित गर्यो भने अब उपरान्त कुनै आन्दोलन भयो भने देशमा या हिंसात्मक बन्यो, प्रहरीले गोली चलायो या कसैको मृत्यु भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो भने त्यो राज्य जिम्मेवार हुने भयो। एउटा स्थापित त भयो नि, राज्य जिम्मेवार भयो, राज्यमा बसेकाहरू पदमा बसेकाहरू जेल जाने भयो होइन?
ठिक छ त, त्यो ठिकै छ, तर अदालतले के भन्यो भने तथ्य र प्रमाण हेर्छ। उसले परमादेश जारी गर्यो, बन्दी प्रत्यक्षीकरणको रिट खारेज गर्यो, विद्वान अधिवक्ता टीकाराम भट्टराई लगायतका अधिवक्ताहरूले बेजोड बहस गर्नुभयो। अदालतले के भन्यो?
होइन, गैर कानुनी गिरफ्तारी त भनेन नि त अदालतले पनि।
होइन, सुन्नु न, गैर कानुनी
बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिसकेपछि कसरी गैर कानुनी पक्राउ भयो?
त्यो पेट बोली त्यही कुरो बोल्नुपर्छ भन्ने भएन नि त। त मजबुन त त्यही हो नि त, जिस्ट त त्यही हो नि त। तपाईँको यदि तथ्य प्रमाण झुट थियो भने प्रधानमन्त्री वा गृहमन्त्रीको तहबाट आदेश आएको प्रमाणित हुन्थ्यो भने उहाँहरूलाई छोड्थ्यो, छोड्दैन थियो। हाजिरी जवानीमा रिहा गरेको छ। म तपाईँलाई प्रतीकात्मक रूपमा भन्छु, सुन्नु होइन, त्यो त अब विचाराधीन छ।
निर्दोष त भनेको छैन नि, मुद्दा चलाउने हो अब।
ए बाबा, मुद्दा अनि थुनेर राख्नु त भनेन नि त। अनावश्यक रूपमा पक्राउ पुर्जी जारी भयो स्वास्थ्य अवस्थाको आधारमा, अनि त्यो पनि तपाईँको मुद्दा प्रमाणित हुने खालको छ। मुद्दा स्ट्रङ भइदियो भए त थुनेर राख्थ्यो नि त। ज्यानमारा केसमा प्रमाण नष्ट हुन्छ भन्थ्यो, के भन्थ्यो। त्यसकारण यो काशी जाने कुत्तीको बाटो सरकारले अनिल कपुरको फिल्ममा जसरी एक दिने मुख्यमन्त्रीको रूपमा अनिल कपुरले चकाचौध गरेका थिए, यो सरकारका कच्चा खेलाडीले पनि त्यसै गरे। म तपाईँलाई भन्दैछु, दीपक कुमार शाहलाई बर्खास्त गर्नु अगाडि उकेरा पनि न्युज आइसकेको थियो, सबै यिनी भ्रष्टाचारमा मुछिएका छन्, यिनी पक्राउ परेको भनेर किन बर्खास्त गरेको सुरुमै? अहिले स्वास्थ्य सीमा
रेखा शर्मालाई अदालतले मुद्दा नचलाउने भनिसकेको थियो, तर अस्ति फेरि पक्रियो,
होइन पक्रियो, तर पनि त्यो त प्रमाणित भएको छैन।
फेरि छुटाइदियो। हो,
त्यसकारण अदालत बेग्लै कुरा हो, सेपरेसन अफ पावरको विधिमा जानुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्तले लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र तपाईँको पार्लियामेन्टको एक्जिक्युटिभको छुट्टा छुट्टै कार्यादेश म्यान्डेटलाई तय गरेको छ। हामीले मोन्टेस्क्यूको थ्योरीलाई विश्वास गर्ने हो भने अब म तपाईँलाई भन्दैछु, त्यो विषयमा परिपक्व अनुसन्धान भएन, अनुसन्धान अधिकृतहरूको प्रतिवेदनलाई उसले मानेन।
जस्तो हामी 23 र 24कै कुरा गरिराखेका छौँ होइन, गत भाद्र,
अब जेनजी आयोगको बारेमा गौरीबहादुर कार्कीको पूर्वाग्रही प्रतिवेदनको आधारमा जेनजी आयोग, जेनजी सम्बन्धी अनुसन्धान गर्ने भनेर जुन आयोग बनेको थियो त्यो पूर्वाग्रही प्रतिवेदनको आधारमा करापझ्याप बनाएको थियो।
ल ठिक छ, हामी प्रतिवेदनकै वा जेनजी आन्दोलनकै कुरा गरिराखेका छौँ एकछिन।
अब म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, सरकारी गाडी झ्यामपट छ, थोत्रो छ, काम चलाउँछ, डेन्टिङ पेन्टिङ गरेर क्लच ठिक छैन, एक्सिलेटर ठिक छैन, गियर ठिक छैन, कहाँ गएर ब्रेक फेल हुन्छ, कानुन संशोधन गर्नु छैन। कानुनी कच्चा बाटोमा सरकारी झ्यामपट थोत्रो पिलन्दारे गाडी 120 किलोमिटरको दरले दौडाएको छ, दुर्घटना हुने खतरा त सधैँ रहन्छ।
दुर्घटना हुने खतरा छ होइन, कायमै छ।
अनि महेश बस्नेतजीले आवाज उठाउनु भएको छ, 28 करोड रुपियाँ त सुदन जीको खातामै छ, कसरी आयो भनेर उहाँले भनिरहनु भएको छ। अब बार बार यो देशमा अमेरिकी युथ काउन्सिल खारेज गर्ने कि प्रतिबन्ध लगाउने कि विद्यार्थी सङ्गठन?
विद्यार्थी सङ्गठन
अनि अर्को कुरो पनि म तपाईँलाई गम्भीर कुरा गर्दैछु।
अनि यो सरकारले विद्यार्थी आन्दोलन, विद्यार्थीहरू सडकमा आउँदैछन्, अब आन्दोलनका कार्यक्रम घोषणा गरिसक्यो, संयुक्त विद्यार्थी आन्दोलन गर्ने भनेर सबै जति पनि दल निकट विद्यार्थी सङ्गठनहरू छन् एकताबद्ध भएर आन्दोलनमा जाने उहाँहरूले घोषणा गरिसक्नु भयो। यो सरकारले थेग्न सक्छ कि सक्दैन त्यो विद्यार्थी आन्दोलनलाई होइन? यदि खारेज भएको खण्डमा त
होइन, एउटा कुरो prevention is better than cure भन्छ कि रोग लाग्नु अगाडि रोकथामको उपाय गर्नु राम्रो हो। अब के अरे अर्थ न वर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लाई भन्छन् नि। रोग एकातिर छ, उपचार अर्कोतिर छ। अमेरिका, युरोप, अक्सफोर्ड, क्याम्ब्रिज सबैमा विद्यार्थी राजनीति हुन्छ, जेएनयुमा पनि हुन्छ। विद्यार्थी राजनीतिको विकृतिलाई पो अन्त्य गर्ने, विद्यार्थी राजनीतिलाई समाप्त गर्ने हो। बारबारा फाउन्डेसनले फुक्काफाल काम गरेको छ। नेपालमा अनावश्यक रूपमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्ने डिप स्टेटमा प्रतिबन्ध लगाउनुहोस्, रोक लगाउनुहोस्, अथवा बारबारा फाउन्डेसन लगायतका फ्री तिब्बतको लागि मित्र राष्ट्र चाइना विरुद्ध, वान चाइना पोलिसी विरुद्ध गएको यो खालको जति पनि आइएनजिओ छ त्यसलाई प्रतिबन्ध लगाउनुहोस्। त्यसमा फुक्काफाल उनीहरूको गतिविधि छ। आज नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत सुदन गुरुङके हाम्रो नेपाल भन्ने संस्थाले गरेको चलखेलको विषयमा स्वयं उनीहरू मौन छन् भन्ने बित्तिकै या त काशी जाने कुत्तीको बाटो भने जस्तो छ, सरकार विपरीत बाटोबाट हिँडिरहेको छ।
जस्तो मानव अधिकार आयोगको प्रतिवेदन
विद्यार्थी सङ्गठनलाई सुदृढीकरण गरौँ, सुधार गरौँ, तर यसको विकृति अन्त्य गरौँ।
प्रतिबन्ध चाहिँ नगरौँ,
प्रतिबन्ध लगाउनु भनेको त डेमोक्रेसीको मर्म र भावना विपरीतको कुरा हो।
प्रहार होइन त्यसमाथि। जस्तो हामीले गौरीबहादुर कार्की आयोगको त कुरा गरिसक्यौँ। गौरीबहादुर कार्कीको आयोग र मानव अधिकार आयोगको प्रतिवेदन बीच निकै मतभेद अथवा भिन्नता देखियो। जनास्थाले अस्ति बिहान मात्रै एउटा न्युज प्रकाशन गर्यो जहाँ उली लेखकलाई सरह सेनापतिदेखि लिएर सुदन गुरुङलाई पनि कडा कारबाहीको निर्देशन छ अथवा सिफारिस छ भनेर उनले एउटा समाचार सार्वजनिक गरेको छ। त्यहाँ रवि लामिछानेले नखु कारागार तोड्नेदेखि लिएर पानी बाँड्ने भूमिकामा देखिएका सुदन गुरुङले भिडलाई उक्साउनेदेखि उत्तेजित बनाउने र भड्काउनेदेखि लिएर विध्वंसमा चाहिँ सुदन गुरुङको पनि सक्रिय सहभागिता छ भनेर चाहिँ उनले उली लेखक सरह फौजदारी अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको छ भनेर एउटा खुलासा गरेको छ। भलै त्यो झुटो हो वा सही हो, प्रतिवेदन आए पछाडि सार्वजनिक होला नै, कसरी लिन सकिन्छ?
सही हो, त्यो सही हो।
अब त्यसो भयो भने त उहाँहरू नैतिकताको कसीमा पनि बाँधिनु हुने भयो।
होइन, गौरीबहादुर कार्कीको आयोग
बालेन शाहको स्ट्याटसले पनि त्यहाँ भूमिका खेलेको छ भने
सुन्नुहोस्, हो खेल्या छ। गौरीबहादुर कार्कीजीको नेतृत्वमा म
मान्यता चाहिँ कसले पाउँछ भन्नु त, कार्की आयोगले कि मानव अधिकार आयोग?
भन्दैछु, मेरो कुरा ध्यानले सुन्नुहोस् न। गौरीबहादुर कार्कीको आयोग भनेको पूर्वाग्रही भयो, द्वन्द्वरत एउटा पक्षको उसले समर्थन गर्छ। विगतमा केपी शर्मा ओलीज्यू, रमेश लेखकज्यू दलहरू विरुद्ध लागेको गौरीबहादुर कार्कीको प्रतिवेदनले 24 गतेको घटनालाई हल्का छोए जस्तो गरेको छ, पुरै आँखा चिम्लिएको छ। एकाङ्की, पूर्वाग्रही र मानव केही नेताहरू, केही प्रशासकलाई जेल हालेर त्यो आयोगको काम फत्ते हुन्छ जसरी त्यो आयोगको प्रतिवेदन आएको छ, त्यसलाई अदालतले रेफरेन्सको रूपमा सम्म लिन सक्छ, तर त्यसलाई प्रमाण र तथ्य मान्न सक्दैन। त्यही भएर गौरीबहादुर कार्कीको आयोग विश्वसनीय छैन। राष्ट्रिय मानवाधिकार आयोग भने संवैधानिक निकाय हो, जहाँ पूर्व प्रधान न्यायाधीश त्यसको अध्यक्ष हुन्छन्। त्यस्तो संवैधानिक निकायले तय गरेको दुधको दुध पानीको पानी छुट्याउने न्यायिक निष्पक्ष आयोगले दिएको प्रतिवेदन पूर्वाग्रही हुन्छ भनेर म मान्दिनँ। र सरकार यदि निष्पक्ष छ, स्वतन्त्र छ भने उसले जसरी सुदन गुरुङ, रवि लामिछाने लगायतका पात्र इभन बालेन शाहजीको विषयमा प्रश्न उठाएको छ, सन्तुलित छ त्यो आयोगको प्रतिवेदन, त्यसलाई लागू गर्ने हिम्मत गर्नुपर्छ। म भन्दैछु, रासोपाले अब आफूले चुनेर पठाएका
कार्यान्वयन गर्नुपर्छ कि पर्दैन सरकारले यदि सार्वजनिक भयो?